नमस्कार। आज सिक्किम मूलवासी सुरक्षा सङ्गठनको अफिसमा है, विशेष मुद्दा चाहिँ के छ भने एसआइआर लिएको विषय र सेन्ससको बारेमा हाम्रो सिमियोङ सुब्बा सेक्रेटरी जेनरल साहब बोल्नुहुन्छ। त्यसको बादमा हाम्रो तेम्पा शेर्पाले अर्को विषयमा बोल्नुहुन्छ। त्यहाँदेखि भोटर कार्ड र चेकपोस्टको बारेमा हाम्रो यहाँ भाइस प्रेसिडेन्ट डिके नाना बोल्नुहुन्छ है। त्यहाँदेखि भोट अफ thanks चाहिँ हाम्रो यहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट गान्तोक कम उहाँ चाहिँ अब स्टेट लेभलको इन्चार्ज पनि हो, उहाँले बोल्नुहुन्छ है। त्यसो भएर म पहिलो सुरुवात चाहिँ हाम्रो यहाँ सेक्रेटरी जेनरल है, जेएनजी पनि हुन्छ उहाँ है, उहाँलाई जिम्मा लगाउँदैछु। उहाँले विशेष गरी यो एसआइआर र सेन्ससको बारेमा स्पष्ट जानकारी गराएर सम्पूर्ण सिक्किमेले चाहिँ जागोस् भनेर हामी चाहन्छौँ। र अफिसरहरूतिर आइएएस, आइपिएस, आइएफएस जम्मै लोकल अफिसरहरू, अधिकारीहरू जम्मैले यो कुरा बुझिदिनुहोस् है। बुझेर सिक्किम र सिक्किमको हितमा काम गर्नुहोस्, इलिगल माइग्रेसनहरू नहालिदिनुहोस्, इन्फ्लक्स नबढाइदिनुहोस् भन्दै मेरो यो सानो सुझाव राख्दै र अब यो मेरो माइक्रोफोनमा हाम्रो सेक्रेटरी जेनरल साहब श्री सिमियोङ सुब्बालाई दिँदैछु। धन्यवाद।
है, म सिमियोङ सुब्बा, हाम्रो सिक्किम मूलवासी सुरक्षा सङ्गठनको एउटा जेनरल सेक्रेटरी, साथसाथै आफ्नो पेसाले एउटा एडभोकेट हो। र आज अब हामी यहाँनिर यसरी प्रेस कन्फरेन्स गरेको कारण चाहिँ के हो भन्दाखेरि अलिकति यो जुन चाहिँ एसआइआर भनेर जुन चाहिँ तपाईँको स्पेसल इन्टेन्सिभ रिभिजन जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले अहिले लागू गरिरहेको छ, यसको बारेमा अलिकति भनौँ भनेर हामीले यो प्रेस कन्फरेन्स राखेको हो। अब तपाईँहरू धेरैलाई त याद होला यो एसआइआर भनेको के हो, के छ प्रोसेस, के छ क्राइटेरिया भनेर, तर कतिजना अहिले पनि अब कन्फ्युजनमै हुन्छ। सबैलाई अब त्यो ज्ञान अहिले हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्ट एउटा छोटकरीमा यो एसआइआर के हो र यसको इम्पोर्टेन्स के छ हाम्रो स्टेटको लागि र इम्प्याक्ट कस्तो खालके हुनेछ, त्यसको विषयमा चाहिँ म अलिकति तपाईँहरूलाई जनाउने छु है। अब मेनली यो एसआइआर इम्प्लिमेन्ट चाहिँ तपाईँको हाम्रो इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो र यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो इलेक्टोरल रोल भन्छ या फिर तपाईँको कतिजनाले अब भोटर लिस्ट पनि भन्ने गर्छ है, त्यसलाई अपडेट गर्नुको लागि हो। अब यो जुन चाहिँ इलेक्टोरल रोल र इलेक्टोरल रोल अथवा जुन चाहिँ भोटर लिस्ट छ, अब त्यहाँनिर कतिजना अब पहिल्यै अब मरिसकेको मान्छेहरूको पनि नाम त्यतिकै छ। कतिजना अब तपाईँको गोस्ट एन्ट्री भन्छ, अब जो एक्चुअल एक्जिस्टेन्समै छैन, उनीहरूको पनि नामहरू त्यहाँनिर छ। साथसाथै अब कतिजना डुअल भोटर हुनेहरू पनि छ त्यहाँनिर नाम। अन्त त्यस्तोहरूको नामहरू छाँटकाट गरेर जो जो एलिजिबल मान्छेहरू छ उनीहरूको मात्रै नाम राखेर एउटा क्लिन इलेक्टोरल रोल बनाउनुको लागि चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले यो स्टेप चालेको हो। अन्त यो चाहिँ खालि हाम्रो स्टेटमा मात्रै नभएर तपाईँको इन्डियाको अरू स्टेटहरूमा पनि यो लागू भइरहेको छ है। कतिवटा स्टेटमा अब तपाईँहरूले न्युजतिर, मिडियातिर हेर्नु भएको होला, कतिवटा स्टेटमा त कति मान्छेहरूको नामहरू काटियो भनेर हो त्यसरी आइरहेको छ है। अन्त अब यसको चाहिँ अब क्राइटेरिया चाहिँ के छ भन्दाखेरि तपाईँको 2002 को जुन चाहिँ भोट लिस्ट छ, त्यो लिस्टमा जो जसको नामहरू छ, अब त्यो हेरेर त्यो अनुसारले चाहिँ अहिले नयाँ लिस्ट अपडेट गर्दै जाँदैछ इलेक्सन कमिसनले है। तर अब यसमा चाहिँ म जुन चाहिँ कन्सर्न डिपार्टमेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ हाम्रो सिक्किम सब्जेक्ट सर्टिफिकेट छ, सिओआई छ है, अन्त ओल्ड सेटलरहरू अब हाम्रो पहिलाको हुनेहरू मान्छेहरू जो जसको पर्चाहरू छ प्रायर टु 1975हरू, अन्त तपाईँको जुन चाहिँ पहिला मिनिस्ट्री अफ होम अफेयरले जुन चाहिँ तपाईँको 1989मा नोटिफिकेसन जारी गरेको थियो, त्यो नोटिफिकेसनको आधारमा तपाईँको आइसिसीहरू प्रोभाइड गरेको थियो, त्यो डकुमेन्टहरूलाई पनि कन्सिडरेसनमा लिएर चाहिँ यो एसआइआर चाहिँ तपाईँहरूले अघि बढाइदिनुहोस् भनेर एउटा रिक्वेस्ट म गर्नु चाहन्छु है। अन्त तपाईँको अब यो एसआइआरको इम्पोर्टेन्सको कुरा गर्नु पर्यो भने अब हाम्रो स्टेट कस्तो छ भन्दाखेरि एउटा सानो स्टेट हो। हाम्रो पपुलेसन वाइज पनि हामी तपाईँको 6.3 हो, 3 लाख समथिङ जस्तो मात्रै छ अहिले है। अन्त अब यो सानो स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इफ यो प्रपर इभ्यालुएसन, प्रपरली यो चेक एन्ड ब्यालेन्स गरेन भने चाहिँ एउटा सानो उयसले पनि तपाईँको इन्टायर हाम्रो जुन चाहिँ यो तपाईँको पोलिटिकल अब हाम्रो उयो छ, त्यो इन्टायरलाई एफेक्ट गर्ने, अब एफेक्ट गर्छ अब आराम साथ, किनभने पपुलेसनै कम्ती छ हो। एक दुईवटा भोट पनि it is very important हाम्रो स्टेटको लागि। अन्त त्यसले गर्दाखेरि जब तपाईँको इलिगल एन्ट्रिजहरू हुन्छ, जति पनि इलिगल इमिग्रेन्टहरू आएर उनीहरूले प्रपर प्रोसिजर फलो नगरिकन भोट लिस्टमा नामहरू दर्ता गरेको हुन्छ, उनीहरूले पनि जब अब कन्टेस्ट गर्नु थाल्छ, त्यति बेला it will severely affect our state's politics as well हो। त्यहाँदेखि अब अपार्ट फ्रम that हाम्रो स्टेट अब तपाईँहरू सबैले जानिरहेकै कुरा हो, हाम्रो our state shares international border with three different countries है। अन्त अब यस्तो स्टेटमा चाहिँ अब तपाईँको इन्फ्लक्स पपुलेसन if growth भयो भने चाहिँ भोलिको दिनमा चाहिँ our state will be at high risk है। धेरैवटा कुराहरू छ जुन चाहिँ हाम्रो स्टेटलाई चाहिँ भोलिको दिनमा अब के भन्छ, हामीलाई साह्रो पर्ने सिचुएसन आउँछ। अन्त अब यति नै भन्दै म अब लास्टमा अन्तिममा चाहिँ एउटा हाम्रो सिक्किमको जति पनि जनताहरू हुनुहुन्छ, म तपाईँहरूलाई चाहिँ एउटा के रिक्वेस्ट चढाउनु चाहन्छु भन्दाखेरि चाहिँ अहिले समय रहँदा रहँदै तपाईँहरू चाहिँ जागरुक भएर चाहिँ तपाईँहरू अघि आउनुपर्छ है। अरे मूलबासी छ, फल्ना छ, ढिस्का छ भनेर, त्यसले गर्छ, यसले गर्छ भनेर तपाईँहरू चाहिँ शान्तिसाथ बस्नु भएन। भोलिको दिनमा if our local population is overrun by influx people, त्यहाँदेखि चाहिँ तपाईँहरू कसकोमा जाने हो? हामी त माइनोरिटीमा आइहाल्छ, माइनोरिटीमा आएपछि माइनोरिटीको कुरा कसले सुन्छ? त्यसले गर्दा समय हुँदा हुँदै तपाईँहरू पनि अलिकति चङ्खो भएर अघि आउने कोसिस गर्नुहोस् भन्दै म यो मेरो सानो स्पिचलाई यतिमै समाप्त गर्दछु। Thank you.
र नमस्कार। नमस्कार। र मैले विशेष आजको मैले बोल्नुपर्ने पाएको विषय चाहिँ म सेन्ससको विषयमा। र एउटा सेन्सस तपाईँको गर्दाखेरि सारा इन्डियामा एकैचोटि र एकै दिनमा हुन्छ भन्ने छैन, किनभने बङ्गालमा पनि सेन्सस हुन्छ, त्यही मान्छेहरू घरमा हुन्छ, अनि फेरि सिक्किममा त्यही टाइममा हुन्छ भन्ने छैन। यहाँ सिक्किममा पनि उसले आफ्नो दर्ता गर्छ, अनि उता पनि गर्दाखेरि हाम्रो यो एउटा पपुलेसनको ग्राफ बढेर तपाईँको धेरै माथि पुगेको छ। के यो साँच्चै नै हुँदैछ, सही ढङ्गमा नै हुँदैछ कि भन्ने पनि कुरा छ। र सेन्ससको कुरामा तपाईँको हाम्रो सिक्किममा 1891देखिको सेन्सस स्टार्ट भएको भन्ने एउटा त्यो हामीले पाएको छौँ। र त्यसरी हुँदाहुँदै तपाईँको फर्स्टमा त तपाईँको 29,000 समथिङ मात्रै हाम्रो सिक्किममा पपुलेसन थियो भन्ने, र पछि त्यो बढ्दै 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 गएर, तर एउटा अचम्मको कुराहरू चाहिँ कहाँदेखि चेन्जेस हुँदै गयो भने तपाईँको एउटा 1971मा तपाईँको टोटल पपुलेसन 2,09,000 देखाउँदैछ। त्यहाँबाट तपाईँको 1991, 1991मा 4,06,000। र यसमा कतिजना बढेछ भन्दाखेरि तपाईँको 1,06,000। र यसै गरेर तपाईँको फेरि 2011देखि 2023सम्म तपाईँको माइनस छ, फेरि 44,000 माइनस भएर गएछ, जबकि हाम्रोमा हुनुपर्ने 6,82,000 समथिङ हुनुपर्ने है। यस्तै छ। अब यो पपुलेसन किन डाउनफल किन हुँदैछ, किन माथि जाँदैछ? फेरि एकतिर हेऱ्यो भने अब हाम्रो फर्टालिटी रेट 0.8देखि 1%सम्म हाम्रो बर्थ रेट, फर्टालिटी रेट चाहिँ देखाउँदैछ, तर पपुलेसनको ग्राफ चाहिँ प्रति वर्ष बढेर जाँदैछ। यसले गर्दाखेरि आज सिक्किमे कतै माइनोरिटी त भइसकेन कि भन्ने पनि एउटा हाम्रोमा यो एउटा सोच। र यसमा जति पनि सम्बन्धित निकाय जसले पनि गर्दाखेरि यसलाई एकदमै भाँति पुऱ्याएर, ढङ्ग पुऱ्याएर, यसलाई एकदमै सही ढङ्गले कन्सिडरेसन गरेर यसलाई गरिदियोस् भन्ने मेरो हजुरहरूलाई एउटा यो मिडियाको मार्फतबाट तपाईँलाई रिक्वेस्ट। र यसमा एउटा कुरो म अझै थप्नु चाहेँ र जति पनि हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको मोटर भेहिकलको जति पनि उच्च ओहदामा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै हाम्रोबाट धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँहरू एकदमै राम्रो पाराले काम त गर्नुहुँदैछ, तर उहाँहरूकै खुट्टामुनि कतिजना बस्ने अफिसरहरू, उहाँहरूकोबाट कहीँ न कहीँ फेसा खुस्किएको छ। किनभने एउटा हामी यो विषयमा आरटिआई गर्दैछौँ। एकजना मान्छे रहेछ ओद्लाबारीको, अजय पल भन्ने, र उहाँले चाहिँ एउटा 12 चक्के गाडीको तपाईँको सिक्किममा रेजिस्ट्रेसन गरेको छ र जसको नम्बर हो SK06D0331। यसले के देखाउँदैछ भन्दाखेरि हाम्रो काहीँ न काहीँ एकजना सिक्किमे युवाको या सिक्किमे ओरिजिनल मान्छेको भाग खोसेर खाँदैछ उसले। उसको कसरी रेजिस्ट्रेसन भयो, उसको सिओआई छ छैन? हुन त यो विषयमा हामी आरटिआई गर्ने नै छौँ, मोटर भेहिकलमा सोध्ने नै छौँ। र उहाँको गाडी रहेछ तपाईँको 12 चक्के है। अब यसरी कमर्सियल भेहिकलहरू बाहिरको मान्छेलाई दिँदाखेरि एकजना हाम्रो सिक्किमे युवाको भाग खोसिन्छ। र यसमा पनि मोटर भेहिकलको या ट्रान्सपोर्ट डिपार्टमेन्टको जति पनि सरहरू हुनुहुन्छ, उहाँहरू अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले हामी एकदमै उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र उहाँले एकदमै यसलाई तुरन्त भेरिफाई गरिदिया जाओस्। र मेरो बेसी कुरालाई अगाडि नबढाएर यही राख्न चाहेँ। Thank you.
म के भन्न चाहन्छु भने हाम्रो यहाँ जति पनि के अरे चेकपोस्ट छ, रम्फू, मल्ली र रेसी, त्यहाँको म पुलिस दाजुभाइ, मेरो माइती राजालाई यति रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जति पनि तपाईँहरूले चेक गर्दाखेरि चाहिँ तपाईँहरूले भोटर्स कार्ड एप भनेर डाउनलोड गर्नुहोस् मोबाइलमा। यति साह्रो मान्छेहरू तपाईँहरूको यहाँनिर पस्दैछ, यहाँनिर हामी नै यहाँको मान्छेहरूलाई नै हामीलाई एकदमै साह्रो परिसकेको छ। अनि प्लस यो जति पनि यो हाम्रो के अरे यो कन्ट्र्याक्टर्स, गभर्मेन्ट कन्ट्र्याक्टर्सहरू छ, उहाँहरूले जति पनि लेबरहरू ल्याउँदैछ, उहाँहरूले एउटा भेडा बाख्राको उयसमा ल्याउनु हुँदैछ। उहाँहरूले ल्याउँदाखेरि चाहिँ उहाँहरूले भ्वाप्पै ल्याउँछ, यहाँनिर छोडिदिन्छ। अनि छोडेपछि उहाँहरू जाने कोसिस गर्दैन, किन उहाँहरूको पनि एउटा आइडेन्टिटी हुनुपर्छ। वा आइडेन्टिटी बिनै उहाँहरूले ल्याउँछ, कहाँको कहाँको उनीहरूले बा उताबाट क्राइम गरेर आउँदैछ कि बा मान्छेलाई के रेप गरेर आउँदैछ कि, हामी उहाँहरूलाई छातीमा पाउनु पनि सक्दैनौँ, निधारमा हेर्नु पनि सक्दैनौँ। त्यसले गर्दा हामीले यहाँ छोरी चेलीहरू पनि पुरै भित्रभित्र के के भइसकेको छ, उहाँ छोरी चेलीले भन्नु सक्दैन। अनि मेरो पुलिस दाजुभाइहरूलाई यति रिक्वेस्ट छ, उहाँहरूले चाहिँ एकदमै राम्रो तेरो त्यहाँनिर त हामीले त आँखाले देखेको छौँ, रम्फू चेकपोस्टतिर तेरो आइडी देखा भन्छ, यसो गर्छ, अरे यो आइडीमा त के के हुन्छ हुन्छ उनीहरूले, तर भोटर्स कार्ड एप डाउनलोड गरेको छ भने चाहिँ उहाँहरूले हेर्नु सक्नुहुन्छ पुलिस दाजुभाइहरूले। यति चाहिँ मेरो चाहिँ त्यति नै रिक्वेस्ट छ कि उहाँहरूले चाहिँ डाउनलोड गरिदिनुहोस्। त्यो डाउनलोड गरेर चाहिँ त्यहाँहरूको मान्छेहरूले उनीहरूले देखाउँछ, ए जा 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 भन्छ, त्यस्तो नगर्नुहोस् कदापि पनि, किनभने हाम्रो सिक्किमलाई हामीलाई पनि माया छ नि त हौ। हामी पनि त बिहा भएर आएको छोरी चेली हो, हाम्रो पनि यहाँ छोरी चेलीहरू छ। त्यसले गर्दा त्यो रिक्वेस्ट छ, त्यति नै छ मेरो। यो तिनवटा चेकपोस्टमा चाहिँ तपाईँहरूले चाहिँ भोटर्स कार्ड जति पनि डाउनलोड गर्नुहोस्, त्यो डाउनलोड गरेर तपाईँ हेर्नुहोस्, हामी मूलवासीले मात्र गर्छ भनेर नगरिदिनुहोस्। तपाईँहरू डाउनलोड गरिदिनु हामीलाई पनि सजिलो पर्छ कि होइन भने हामीलाई छोडिदिनुहोस्, हामी आफै त्यहाँनिर गएर त्यो ड्युटी गर्नु चाहन्छौँ। त्यति भन्दै अनि यो जति पनि हाम्रो यो के अरे गभर्मेन्ट कन्ट्र्याक्टर्सहरूलाई चाहिँ यति रिक्वेस्ट छ, जति पनि उताबाट तपाईँहरूले ल्याउनु भएको छ यो के अरे लेबर्सहरू, हामीले उनीहरूलाई लेबर्स भनेर हामीले गर्छौँ, तर उहाँहरूलाई चाहिँ तपाईँहरूले गर्नु राख्नुहोस् कि तिमीहरू कति दिनसम्म आएको छौ र कहिले फर्किन्छौ भन्ने चाहिँ एउटा राख्नुहोस्। त्यो राख्दाखेरि चाहिँ एउटा रेट राखिदिनुहोस् तपाईँहरूले कि तिमीहरू कति दिनसम्म तेरो सरकारलाई रेभेन्यू काट भनेर, त्यो रेभेन्यू हाम्रो सिक्किम सरकारमा आउँछ नि त। त्यो रेभेन्यू चाहिँ एउटा तपाईँहरूले रेट राख्नुहोस्। रेट राखेर चाहिँ तिमीहरू कति दिनसम्म बस्छौ र कहिले फर्किन्छौ, किनभने रिन्यू गर बस, रेभेन्यू पनि काट भनेर त्यति नै गर्नु। त्यति चाहिँ हाम्रो रिक्वेस्ट छ उहाँ गभर्मेन्ट कन्ट्र्याक्टरहरूलाई पनि, अनि यता पुलिस दाजुभाइ माइती राजाहरूलाई मेरो रिक्वेस्ट छ, त्यति चाहिँ गरिदिनुहोस्, त्यति नै हो मेरो। धन्यवाद।
मेरो नाम चलन सिंह तामाङ, म गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्ट र छवटा डिस्ट्रिक्टको चाहिँ म चाहिँ इन्चार्ज। र अब उसो म बोल्नुभन्दा अगाडि हाम्रो यहाँ सेन्ट्रल बडीको प्रेसिडेन्ट साहब पेमा थुप्देन, श्री पेमा थुप्देन साहबको आज्ञा माग्दै र साथसाथै हाम्रो यहाँ तेन्पा साहब हाम्रो, उहाँको आदेश र हाम्रो सिक्किम मूलवासीका जेनरल सेक्रेटरी हाम्रो सिमन सुब्बा एडभोकेट साहबलाई पनि र हाम्रो डिके नाना हाम्रो भाइस प्रेसिडेन्ट, उहाँलाई पनि शिर उपर राखेर अब उसो सबभन्दा अगाडि चाहिँ म हाम्रो सिक्किमका मुख्यमन्त्री श्री पीएस गोले साहबलाई पनि नमस्कार छ एकदमै। उहाँले अब राम्रोसँग सिक्किम चलाउनु हुँदैछ र उहाँलाई बहुत बहुत बधाई छ भन्दै अब उसो म अलिकति आज यहाँको हाम्रो जति पनि मिडिया भाइहरू आउनुभएको छ, उहाँहरूलाई पनि एकदमै स्वागत छ। तपाईँहरूलाई एकदम आइदिनु भयो, तपाईँहरूले हाम्रो कुरा एकदमै राखिदिनु भयो। र यहाँ जति पनि हाम्रो आउनुभएको यहाँ सरहरू छ हो कि, उहाँहरूलाई भयो, यहाँ हाम्रो उता नाजिटामबाट आउनुभएको सरहरूलाई भयो हो कि, उहाँहरूलाई पनि स्वागत छ हो कि। र अब उसो के छ भने कुरा चाहिँ आजको हाम्रो प्रेस कन्फरेन्सको कुरामा चाहिँ अब अरू केही छैन। खास गरी चाहिँ अब एसआइआरहरू के के जाति दुनियाँभरको यो त्यो कहाँबाट आउनुपर्ने त यहाँ हाम्रो जेनरल सेक्रेटरी साहबहरूले र साथसाथै यता हाम्रो तेन्पा साहबहरूले भनिहाल्नुभयो। मेरो चाहिँ के छ भने चाहिँ अब जति पनि यो फेक सिओआई भन्छ हो कि, फेक सिओआई बनायो भनेर भन्दैछ, किन बनाउँछ हौ फेक सिओआई, होइन? कसैलाई बाबु बनायो, कसैलाई, कतिजना त यहाँ त आमालाई पनि बाबु बनाइरहेछ। त्यो कागज चाहिँ मेरोमा छ है हजुर हो है। अब सिधै बाँचिहाल्नुहोस्, मेरो यो जति प्रेस कन्फरेन्समा मेरो जति पनि स्वरहरू सुन्दै होला हो कि, म चाहिँ तपाईँको पुलिसबाट रिटायर भएको मान्छे हो, हो कि, म एसएचओ पनि गरेको हो, हो कि। र मैले चाहिँ म माथि टुप्पोबाट आएको होइन, म तलबाट पलाएर माथि पुगेको मान्छे हो। र के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, मलाई सबै याद छ हो कि। मलाई कानुन पनि धेर थोर याद छ हो कि। अब उसो तपाईँहरू जुन चाहिँ फेक डकुमेन्ट सिओआई बनाएर चाहिँ यहाँ सिक्किममा घुसपेस गरेर चाहिँ दुनियाँभरको तपाईँले हाम्रो भाग सिक्किमको दाजुभाइ दिदीबहिनीको भागहरू खानुहुँदैछ, तपाईँहरू होसियार गरिहाल्नुहोस्। कि होइन भने चाहिँ तपाईँले सरेन्डर गर्नु पर्यो, तपाईँहरूले एकदमै सरेन्डर गर्नु पर्यो कि मेरो गल्ती भएछ र अब म चाहिँ सरेन्डर गर्नु चाहन्छु, हामी चाहिँ यो होइन भनेर चाहिँ गऱ्यो भने तपाईँहरूलाई चाहिँ जुन काम तपाईँले लेबर गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो तपाईँहरूले गर्नु पायो, हो कि? हो कि? तपाईँको नियम अनुसार के के काम गर्नु पाउँछ, गर्नु पायो, हो। यो होइन कि तपाईँहरू सिक्किममै आउनु पाउँदैन, घुम्नै पाउँदैन, काम गर्नै पाउँदैन भन्ने छैन, तर एउटा नियम हुन्छ। तपाईँको लेबर काम गर्दाखेरि पनि लेबर लाइसेन्स बनाउनुपर्छ, हो कि? के अरे, तपाईँको टेनेन्ट भेरिफिकेसन भर्नु पर्यो, कसको घरमा बस्दैछ। जो गभर्मेन्टको, सिक्किम गभर्मेन्टको रेभेन्यूमा तपाईँको ट्याक्स हाल्नु पर्यो नि, 100-200, 100-200 भए पनि, होइन? तपाईँहरू फोक्टा आउँछ, हो कि? अन्त अब उसो फेक सिओआई बनाएर चाहिँ यहाँनिर कोही सरकारी नोकरी गरिरहेछ, हँ? कोही कन्ट्र्याक्ट गरिरहेको छ, हँ? अरे हुँदैन हौ हजुर, हो त्यस्तो हामी चाहिँ मान्दैनौँ, हो कि? हामी मान्दैनौँ। र अब उसो हामी सिक्किम सरकारलाई पनि रिक्वेस्ट गर्नु चाहन्छु, हो कि, बिन्ती गर्नु चाहन्छु, हजुरहरूले पनि हामीलाई मूलवासी, तपाईँ पनि एउटा सिक्किम सरकार हाम्रो पीएस गोले साहब पनि, तपाईँ पनि हाम्रो सिक्किमको छोरा हो, तपाईँ सिक्किमको दाजु हो, सिक्किमको बाबु हो, तपाईँ कसैको बाजे हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई सिक्किमको हाम्रो देवी देवता सिमे भूमे नाग नकेनी धिसम साङ्गे गुरु रिम्पोछेले तपाईँलाई एकदम टाउकोमा हात राखेर जहिले तहिले तपाईँ सरकारमै बस्नुहोस्, राम्रो गर्नुहोस्, गरिब गुरुबा हेर्नुहोस्, हो कि? तर फेक मान्छेलाई चाहिँ तपाईँले अलिकति विचार गर्नुहोस्, साथ दिनुहोस्। र तपाईँले वचन दिनुभएको छ कि बाहिरबाट आएको मान्छेलाई चाहिँ हुँदैन है यस्तो भनेर तपाईँले भन्नुभएको छ। तपाईँ मान्छे राम्रो छ, त्यस कारणले हामी आशा गर्दछौँ तपाईँले हाम्रो मूलवासीलाई तपाईँले हेल्प गर्नुहुन्छ भनेर एकदमै हामी 100% हामी आशा गर्दछौँ। र जति पनि हाम्रो फेक गर्ने मान्छेहरू चाहिँ होसियार बस्नुहोस्। हामी कुनै न कुनै तरिकाले चाहिँ हामी तपाईँहरूलाई चाहिँ निकालेर बाहिर हामी कानुनी कारवाही गर्नेछौँ। र अब उसो अब त्यसै तपाईँहरूले चाहिँ के अरे सम्झिन्छ होला, हामीले कागज बनाइहाल्यो, हाम्रो हटाउनु सक्दैन। पहिला मस्ताना पछि पस्ताना हुन्छ है हजुर हो। अहिले त मजा गर्दै गर्नुहोस्, अन्त लास्टमा चाहिँ त्यहाँदेखि धोती न टोपी होला, तपाईँहरूको छोराछोरी होला, नाति पनाति होला, घरजाम होला, त्यति बेला चाहिँ तपाईँहरूको चाहिँ अन्त रुवाबासी भयो भने के गर्ने हौ साथी हो? हँ? अहिले नै सुध्रिनुहोस्। तपाईँले भोलि पर्सि घरजाम गरेर बस्छ नि सबै, तपाईँले बिहा गर्छ, नानी हुन्छ, छोराछोरी हुन्छ, अन्त त्यति बेला चाहिँ तपाईँलाई चाहिँ एकदम फेक सिवाई भनेर चाहिँ तपाईँ त्यहाँबाट चाहिँ आउट गऱ्यो भने चाहिँ के गर्छ? तपाईँलाई केस लाग्यो भने, तपाईँ जेल गयो भने तपाईँको त्यो बालबच्चा के गर्छ? बरु अहिले नै सुध्रिनुहोस्, राम्रो हुन्छ। म एउटा दाजु या भाइ या काका या बाउ जस्तो मान्छेले सम्झाइदिएको र उयो गर्नुहोस् हो। र अब उसो तपाईँहरू सुध्रिनुहोस्, यस्तो हुँदैछ। र जति पनि हाम्रो डिस्ट्रिक्ट कोर्टमा, डिसी अफिसमा जति पनि काम गर्नु सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँहरूले पनि एकदम, तपाईँ पनि यहाँ सिक्किमकै छोराछोरीहरू हो, तपाईँ सिक्किमकै मान्छे हो र तपाईँहरूले पनि यो जुन चाहिँ आएको केसहरू चाहिँ तपाईँहरूले राम्रोसँग ह्यान्डल गरेर छिटो छिटै उयो गर्नुहोस्। किनभने हामी पनि के अरे, यो सिक्किम मूलवासीको चाहिँ कहाँ रूप छैन, त्यो जाँदा गाडी भाडा, आउँदा पनि के यताउता खर्च डेलीको डेली, अब त्यस्तो हुँदैन हो कि। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ एक हेरिङ, दुई हेरिङ, तिन हेरिङमा तपाईँहरूले सकिदिनुहोस्। र हामीले जुन चाहिँ नराम्रो के अरे हामी कसैलाई चाहिँ त्यो मानहानि पनि गर्दैन, हामी फेक भएकोलाई स्वयं हामी पुरा भेरिफाई गरेर चाहिँ के अरे हामी चाहिँ रिपोर्ट गरेर हामी एकदम लेखापढी गरेर त्यो जुन चाहिँ उहाँको जुन चाहिँ त्यो के भन्छ नोटिसहरू लिएर चाहिँ हामी चाहिँ एकदम फेकलाई मात्रै हामी गर्छौँ र अरूलाई हामी गर्ने छैन। र साथसाथै हाम्रो पुलिसको दाजुभाइहरू पनि छ, जहाँ जहाँ गाउँमा छ, अघि हाम्रो नानाले भन्नुभएको जस्तो के अरे, जहाँ जहाँ चेकपोस्टतिर छ, रम्फू चेकपोस्ट, उत्तरे चेकपोस्ट, उता रिनाक त्यो उता रेसी चेकपोस्ट, कता कता छ चेकपोस्ट तपाईँहरूलाई याद छ। र तपाईँहरूले राम्रोसँग चेक गर्नुहोस्, को मान्छे कहाँबाट आयो, के आयो, आइडेन्टिटी कार्ड खोज्नुहोस्। नानाले भन्नुभएको जस्तो आइडेन्टिटी कार्डमा अहिले त अनलाइन जमाना हो, उसको नाम, एड्रेस, त्यो के अरे कन्ट्याक्ट नम्बरबाट त सबै त्यो उसको सबै निक्लिन्छ, त्यो पनि गर्नुहोस् है भन्दै के भन्छ हाम्रो पुलिस दाजुभाइहरूलाई पनि, सरहरूलाई पनि उयो गर्छु। अब हाम्रो यहाँनिर अक्षय साहबहरू भयो, कति राम्रो छ, हाम्रो एसपी साहबहरू भयो, अब उहाँहरू त फिल्डमा हुँदैन। अब फिल्डमा काम गर्ने चाहिँ तपाईँ नै हाम्रो हलदार साहबहरू है, पुलिस साहबहरू, नाइक साहब, राइटर बाबुहरू, ओसी साहबहरू नै हुन्छ। र तपाईँहरूले विचार गरेर यो चेकिङ गर्नुहोस्, होइन? फेक मान्छे नहाल्नुहोस्, होइन? नेपाल मेन कुरो चाहिँ नेपालबाट आएको मान्छेलाई यहाँ नहाल्नुहोस् र जोगी छ, माग्ने थाङ्ने आउँछ, तिनीहरूलाई पनि नगर्नुहोस्। पहिला मैले गर्दा त, हामी ड्युटी गर्दा त पेट्रोलिङको दौरानमा हामी चाहिँ त्यस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ सिधै तल रम्फू हामी कटाइदिन्थ्यो, फोटोसोटो खिचेर के गर्थ्यो। यो हाम्रो अहिलेको एसपी साहब श्री महेन्द्र सुब्बा साहब हाम्रो उहाँलाई याद छ हामीले गरेको। हाम्रो एडिसनल एसपी हाम्रो प्रवीण साहबलाई याद छ, हाम्रो ट्राफिकको एडिसनल एसपी अब कर्म छेडुप साहबलाई याद छ, हामी कसरी काम गर्थ्यो, के गर्थ्यो भनेर, हो कि? अन्त त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि सिक्नुहोस्। भएन भने मेरो नम्बर 9593975939, I say again, 9593975939। यसमा कल गरेर हामीसँग कतिवटा भाइ बहिनीहरूले चाहिँ सिक्नु सकिन्छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर। र कतिजनाले मलाई फोन गरेर सोध्दैछ, सर यो के गर्नु, कसो गर्नु, कस्तो प्रकारले गर्नु, भेरिफिकेसन कसरी गर्नु भनेर चाहिँ गर्दैछ, हो कि? र म सिकाउँछु जानेको कुराहरू, नजानेको कुरा म जान्दिनँ। र साथसाथै जति तपाईँहरूले सिवाईको भेरिफिकेसन गर्छ अहिले जुन चाहिँ फिलहाल नयाँ गर्छ नि, त्यति बेला तपाईँहरू चाहिँ यो फोनको भरमा नगर्नुहोस्। तपाईँ गाउँमा बसेर तपाईँ साइला दाजु, माइला दाजु, काइला काका, धनबहादुर, मनबहादुरलाई सोध्नुहोस्, त्यो पनि एजेडलाई, 60 नाघेको मान्छेहरूलाई, बुढोपाकाहरूलाई सोध्नुहोस् कि फल्ना मान्छे चाहिँ को हो भनेर सोध्नुहोस्। एकजनालाई सोध्नुहोस्, ऊ मिल्छ भने उसले सही भन्ला, नमिल्ने मान्छे अर्को कर्णबहादुरलाई सोध्नुहोस्, उसले त भन्छ भन्छ यो मान्छे यस्तो भनेर। त्यो कारणले चाहिँ रिपोर्ट कलेक्सन गरेर तपाईँले चाहिँ पुलिस भेरिफिकेसन गरेर तपाईँले सबमिट गर्नुहोस् र चोखो हुन्छ एकदम। सिक्किम सब्जेक्ट पक्का हाम्रै सिक्किमको मान्छेले पाउँछ, बाहिरको मान्छेले पाउँदैन। र तपाईँको एउटा कुरा के छ, पालेको टालेकोले पाउँदैन है, त्यो एडप्ट भन्छ नि, एडप्सनको पाउँदैन, पाउँदैन है हजुरहरू, याद गर्नुहोस्। किनभने चाहिँ कतिजना चाहिँ त्यो फेक डकुमेन्ट बनाएको छ। तपाईँलाई चाहिँ हामी चाहिँ अब चाहिँ के गर्छ, डाइरेक्ट हामी थानामा कम्प्लेन गरेर चाहिँ तपाईँको त्यो अन्डर सेक्सन 336मा चाहिँ हामी तपाईँहरूलाई एरेस्ट पनि गर्नु सक्छ। बुझ्नुभयो? याद छ? अलिअलि अन्डर सेक्सनहरू याद छ। र हामी चाहिँ डाइरेक्ट कम्प्लेन गरेर, डाइरेक्ट कोर्ट केस नगरेर तपाईँलाई एरेस्ट गरेर डाइरेक्ट हामी तपाईँलाई एरेस्ट पनि गर्छौँ। हो कि? यस्तो कानुनहरू छ। यस्तो कानुन हुँदा हुँदा पनि हामी यहाँ चुप लागेर बसेको छौँ। अब बेसी भयो, उल्टी आइसक्यो, अब हुँदैन। हाम्रो यत्रो सिक्किम हो, यत्रो सिक्किममा हेर्नुहोस् त, आम्मामामा, नगर्नुहोस्। मैले अघि भनिहाल्यो होइन, तपाईँहरू यहाँ आउनुहोस्, आफ्नो क्षमता अनुसारको काम गर्नुहोस्, तर फर्जी गर्ने काम चाहिँ नगर्नुहोस्, डुप्लिकेट काम नगर्नुहोस्। बस, राम्रो बसौँ, हामी दाजुभाइ हो, चाहे नेपाली होस्, चाहे कैयाँ मधेसी होस्, चाहे व्यापारी होस्, चाहे जो पनि होस्, होइन, हामी मिलेर बसौँ, तर आफ्नो आफ्नो रङ्ग ढङ्गमा बसौँ, होइन, आफ्नो रुल रेगुलेसनमा बसौँ भन्दै म आज सबै तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु र यति नै बोल्न चाहन्छु। धन्यवाद।
अलिकति ल, अलिकति म अलिकति सानो कम्ती बोल्नु पऱ्यो। तपाईँले सबै प्रेस मिडियाको साथीभाइहरूलाई धन्यवाद छ। अर्को कुरा चाहिँ सिक्किमभरिमा जो यो एसआइआर लागु हुन्छ है, एसआइआरमा चाहिँ स्ट्रिक्टली बिएलओ साहबहरू, इआरओ साहबहरू, डिस्ट्रिक्ट इलेक्सन, त्यहाँदेखि इलेक्टोरल अफिसरहरूले चाहिँ स्ट्रिक्टली गर्नुपर्छ। किनभने कहिले कसैले भई भतिजवाद गरेर, कसैले पैसा खुवाएर नगरिदिए जाओस् भनेर म हजुरहरूलाई अनुरोध गर्छौँ है। पञ्चायतहरू अनि नयाँ पञ्चायतहरू जो जो अब सिक्किमी छानेको छन् है, जस्तै तल एकजना बहिनी, सिक्किमी बहिनीले छानेको छ लोवर तादोङमा, यङ एकदम स्किल, उहाँ पनि तपाईँको जेनजी नै हो है बहिनी, नाम चाहिँ बिर्सिगएछ मैले। हाम्रो यो रोहितको छोरी, ढुङ्गेल साहबले राम्रो क्यान्डिडेट उठाएर उहाँले अनकन्टेस्ट भए। यस्तै प्रकारले राम्रो क्यान्डिडेट उठाएर हामी धन्यवादको साथसाथ इन्करेज पनि गर्छौँ। अब इलिगल फेक मान्छे उठ्यो भने चाहिँ हामी केही भन्दैनौँ, त्यो चाहिँ हामी चुप लागेर बस्छौँ है, त्यसको समय आएपछि जवाब दिनुपर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण आज मित्रगणहरू है, हाम्रो यहाँ के अरे सोनम साहब आउनुभएको छ, यहाँ अशोक साहब जो रिटायर्ड शिक्षक हुनुहुन्छ है, त्यस्तै हाम्रो यहाँ तेम्बा साहब है, त्यहाँ चाहिँ हाम्रो यहाँ चरण सिंह साहब, उहाँ एकदम एक्टिभ एग्रेसिभ, उहाँ हाम्रो यहाँ जेनजी हुनुहुन्छ, यहाँ हाम्रो सेक्रेटरी जेनरल श्री सिमेङ सुब्बा है, त्यस्तै हाम्रो डिके नारायण एकदम हाम्रो यहाँ दाजु एसआईबाट रिटायर भयो, यहाँ हाम्रो रविलाल उहाँ भाइ, यो थुप्रो छ। र मे 8को लागि चाहिँ सम्पूर्ण सिक्किमको लागि म एउटा अपिल गर्न चाहन्छु। हामी माथि होटेल रेन्डेज योजना गर्दैछौँ। हाम्रो भूतपूर्व सेक्रेटरी, भूतपूर्व चिफ सेक्रेटरी, मुख्य सचिव श्री सोनम वाङ्दी साहबले हामीलाई ठुलो हल दिनुभएको छ है। उहाँले त्यो होटेल पनि आफै चलाउँछ, किनभने उहाँले उदाहरण दिनुभएको छ कि सिक्किमको मान्छेले चाहिँ आफै गरी खानुपर्छ भनेर। नत्र उहाँ लोभी हो भने त उहाँले बाहिरको भइहाल्छ नि, दिएन, तर आफै चलाउँछ। त्यस्तो हुनुपर्छ हाम्रो मान्छे पनि भन्ने एउटा उदाहरण दिएको छ। त्यो उदाहरण चाहिँ सबले सिकोस् भन्न चाहन्छु। र मे 8मा चाहिँ सबै सम्पूर्ण जति सिक्किमी छन्, म सिक्किमी हुँ भनेर छोराछोरी युवा भाइ बहिनीहरूलाई पनि आइदिने अनुरोध गर्छौँ भन्दै मेरो आजको छोटो यो वार्तालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। स्योरै छ नि। एकदम
आइएलपीको लागि चाहिँ हामीले पनि धेरै खेप गभर्मेन्टलाई पनि हामीले चिठीहरू चढायौँ है, लागू गर्नुपर्ने भनेर। किनभने चाहिँ आइएलपी छ भने तपाईँको धेरै जति यो इन्फ्लक्सहरू विदाउट प्रपर भेरिफिकेसन जो आउँदैछ, उनीहरूलाई अलिकति चेक हुन्छ है, उनीहरूलाई अलिकति रोकटोक हुन्छ। त्यहाँदेखि फेरि अपार्ट फ्रम that तपाईँको अब बोर्डर, जति पनि यो हाम्रो बोर्डर एरियामा चेकपोस्टहरू छ, त्यसमा के छ भन्दाखेरि जब पनि मान्छे एन्ट्री गर्छ, त्यति बेला अब भेरिफिकेसन प्रपरली हुँदैन है। अब भोटर कार्ड ल्याइकन आउँछ। अब प्रायः जस्तो तपाईँहरूले याद गर्नुहोस्, जो पनि यहाँ लेबर काम गर्नु आएको हुन्छ, उनीहरूले एउटा भोटर कार्ड बोकेको हुन्छ। त्यो पनि तपाईँको अहिलेको जुन चाहिँ डिजिटलाइज भोटर कार्ड हो, त्यस्तो हुँदैन। त्यो पेपरमा प्रिन्ट आउट गरेर चाहिँ लेमिनेसन गरेको खालके त्यो पहिलाको भोटर कार्ड बोकेर ल्याउँछ। अब वेदर त्यो डकुमेन्ट जेन्युन हो होइन, अब त्यो पनि त भेरिफाई गर्नु पऱ्यो नि त। जस्ट डकुमेन्ट देखायो छ भनेर त त्यसरी एलाउ गर्नु भएन नि त। सो आइएलपी भयो भने चाहिँ अलिक भए पनि स्ट्रिक्टली भेरिफाई गर्छ ओर्छ, त्यो हाम्रो चाहिँ सोचाइ त्यो छ। अन्त अब त्यो लागू अब गभर्मेन्टले गरिदियोस् भन्ने चाहिँ हाम्रो पनि एउटा गभर्मेन्टसँग चाहिँ एउटा प्रेयर छ त्यो चाहिँ।
हजुर, तपाईँहरू अब यो फर्जी कागजात बनाएर सिक्किमे हुन खोज्ने विरुद्ध अब लडाइँ लड्दै हुनुहुन्छ नि त, होइन? तपाईँहरूले अहिलेसम्म अब कोर्टमा दायर गरेको केसमध्ये चाहिँ अब कतिजनाको केस चाहिँ चलिरहेको अवस्था छ? तपाईँले जितेको केसमध्ये जसको चाहिँ अहिले सिक्किमेको कागजात चाहिँ खारेज भयो, त्यस्तो के भयो?
छ, त्यसको कमसेकम 7-8 हजार भएको छ। त्यसमा कतिवटा हाइकोर्टमा छ केस हो, कतिवटा हुँदैछ, कतिवटा चाहिँ जानी जानी पनि अब एक दुई जग्गाको, मतलब एक दुई जग्गा जुन डिस्ट्रिक्टहरू चाहिँ बदमासी पनि गरेको छ है, त्यो पनि हामीले अपिल पनि गरेका छौँ र भविष्यमा पनि गर्छौँ। र यो काम त अब म छैन भने, उहाँ छैन भने, हामी छैन भने अरूले पनि गर्छ है। उहाँहरू जस्तो यङ जेनेरेसनले गर्छ, किनभने उहाँहरूको फ्युचर हो। हाम्रो त अब 60 गएपछि त अब बाई बाई हुन्छ कि उहाँ, किन अब यङ भएर चाहियो नि त, किन केटाकेटी हुन्छ, उनीहरूलाई केटाकेटी फ्युचर चाहियो। र मेरो एउटा सिक्किमको प्रत्येक सिक्किमिसहरू पनि अपिल छ, एउटा दुईवटा नानी होइन, तिनवटा चारवटा नानी जन्माउनु पऱ्यो, फर्टिलिटी रेट बढाउनु पऱ्यो। अनि आफ्नो नानीले कम्ती हो, कोही बिहे नगरे, ए, बिहे नगरी बस्यो हो, अनि लास्टमा तर नआइ अन्त के गर्छ त? आएको आएकै, अन्त लास्ट यहाँको सिक्किम एक दुई दिन हुन्छ, त्यो पनि हिसाब चलाउँछ कि। अब यो माइग्रेसनहरू चाहिँ यो प्रायः मुस्लिम छ यहाँ, यो मस्जिदहरू जम्मै इलिगल छ। न त तपाईँको यो के अरे, गुम्बा डिपार्टमेन्ट भन्छ नि, यो के अरे एलिस्टर डिपार्टमेन्टमा कुनै रेजिस्टर छैन। ल डिपार्टमेन्ट दुई तिनवटा रेजिस्टर भएको छ है। त्यो लले गरेर सिक्किमको जुन ल नै भायोलेसन गरेको छ। अब ल किन भायोलेसन गर्छ? ओल्ड लजको भायोलेसन गर्नु उल्टा कानुन लाग्छ। किनभने ल भायोलेसन गर्नु नै, त्यो चाहिँ के हो भने तपाईँको त्यो टेररिस्ट भन्दा पनि खतरा हो, डेन्जर हो। AK-47 rifle लिएर मान्छे मार्नु र ल भायोलेसन गर्ने मान्छे एउटै हो, एउटै दृष्टि छ हामी चाहिँ। त्यसले गर्दाखेरि मेरो अनुरोध छ, प्रत्येक अफिसरहरू जो आइएएस, आइपिएस होस्, सिक्किमको ल चाहिँ पहिला पढ्नुहोस्, त्यो बिहार युपीको ल चाहिँ भने यहाँको कानुन पढ्नुहोस्। स्पेसल प्रोभिजन जो ओल्ड ल चाहिँ, त्यो चाहिँ कन्स्टिट्युसन अफ इन्डिया जो चाहिँ पार्लियामेन्टमा पास गरेको, राष्ट्रपतिले साइन गरेको, त्यो दिएको कुरा हो नि त, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दा हुन्छ त। अब नहीं, हो जाएगा, ये सीओआई का मैटर दूसरा है, ये भोट कार्ड दूसरा म्याटर हुँदैन। म्याटर चाहिँ एउटै हो, 371 आर्टिकल एफ भन्छ, यो पाइकिङ डिस्ट्रिक्ट त्यसो गरेको छ। त्यसले गर्दा चाहिँ हामीले त्यो डिस्ट्रिक्टमा चाहिँ मुद्दा हाल्न सक्छौँ।
तर उहाँले भन्नुभयो त्यो फर्जी सिओआई बनाएर नोकरी पाउने र कन्ट्र्याक्टर काम गर्ने पनि धेरै पाउनु भएको छ भन्नु, कति सङ्ख्यामा पाउनु भएको छ, त्यस्तो के छ?
अहिले अब भन्दै जाँदा तपाईँको के छ भने चाहिँ यो फर्जी डकुमेन्ट बनाएर चाहिँ अब कति त पहिलाको बाबुहरूले बनायो, उनीहरूले गरिसक्यो नोकरी र रिटायर भयो र अब उसको छोराछोरीहरूले काम गर्दैछ र हाम्रोमा प्रुफ छ, अहिले पनि प्रुफ छ।
केस पनि गर्नुभएको छ?
केस गर्दैछौँ हामी, केस गर्दैछौँ हामीले। तपाईँको भन्नुहुन्छ भने चाहिँ अब भोटर कार्ड सिओआईको हामीले आरटिआई गरेर कम्प्लेन हालेको छ र कतिवटा भोटर कार्ड उयो डिलिट पनि भयो, हो कि। अन्त म चाहिँ यो पनि भन्नु चाहन्छु, जस्तो एउटा बाबुको धनबहादुर राईको चाहिँ एउटा भोटर कार्ड काट्दैछ भने त उसको बुढीको पनि काट्छ, हो कि, र उसको छोराछोरीको पनि काट्नुपर्ने। र अहिलेको भनौँ भने म नाम भन्दिनँ, एसडिएम साहबहरूले चाहिँ जुन चाहिँ हाम्रो उँधोबाट आउनुभएको, हाम्रो सिक्किम कोटामा आउनुभएको एसडिएम साहबहरूले चाहिँ के गर्दछ भने चाहिँ अब त्यो उसको नानीहरूको बाउको भोटर कार्ड काटेपछि छोराछोरीको पनि काट्नु पर्यो। तर उसले चाहिँ के भन्दछ, त्यो छोराछोरीले चाहिँ त्यो अब बाउकै कार्ड देखाएर चाहिँ त्यो तपाईँको पासपोर्टहरू बनाएको हुन्छ नि, अन्त उसले भन्दो रहेछ, हम लोग ये जो उसका पासपोर्ट है, हम काट नहीं सकता है भन्दो रहेछ। अन्त मैले चाहिँ भनेको, अरे पासपोर्ट कौन सा डकुमेन्ट देखा के बनाया भनेको नि, वही बाउ वही आमा होइन, थ्रु से बनाया तो भनेर चाहिँ अब हामीले त्यस्तो खालको क्वेसन पनि गर्यो र फेरि पनि उहाँले गर्नु सकेन र हामीले लेखेर माग्यो, आप ये जो कार्ड नहीं सकता है त हमको लेख के दो भन्दैपछि हामीलाई लेखेर पनि दिएको छ एसडिएमले, हो, लेखेर दिएको छ। र त्यो चाहिँ हामीले भोटर कार्डको चाहिँ फेरि हामीले के गर्छ भने पासपोर्ट अफिसमा हामीले चाहिँ पठाएको छौँ कलकत्ता, हो कि, त्यो पनि हुँदैछ। र अब उसो तपाईँको जुन चाहिँ सिओआई बनाएर जुन चाहिँ गभर्मेन्ट सर्भिस गर्दैछ उहाँहरूको चाहिँ हामीले चारै अब के भन्नु छवटा डिस्ट्रिक्टमा हामीले अब एप्लाई गरेको छ, आरटिआई पनि गरेको छ र उनीहरू बाँच्दैन। मैले अघि भनिहाल्यो, मजा गर्दै गरोस्, अहिले मजा गरोस्, पैसा कमाओस्, घुमोस् फिरोस्, गाडी किनोस्, बिल्डिङ बनाओस् कि, तर भोलि पर्सि चाहिँ के हुन्छ भने नि ल्याङफ्याङ हुन्छ, त्यति बेला पस्ताउ हुन्छ। त्यस्तो नहोस्, किनभने सत्य चाहिँ झुक्दैन, सत्य झुटा चाहिँ तक्दैन।
कतिजना लगभग त्यस्तो पाउनु भएको छ तपाईँहरूले?
अब कतिजना भन्दै जाँदाखेरि अब मेरोमा चाहिँ यहाँ अहिले मेरै मैले गर्दै गरेको केस चाहिँ 10-12वटा छ। र
त्यो चाहिँ देशभित्रै हो कि विदेशको, अब जस्तो नेपाल, भुटान, त्यताको पनि छ?
हजुर। हजुर, नेपालतिरको पनि छ। र अब कति चाहिँ भन्छ दार्जिलिङ कालिम्पोङ भन्छ, कति भन्छ अब हुनसक्छ, अब उनीहरूको दार्जिलिङ कालिम्पोङ पनि छ कि छैन, कसरी आयो, के गर्यो, कसरी आयो, कहिले आयो, होइन? र त्यसरी उनीहरूले चाहिँ कसैलाई धनबहादुरलाई चाहिँ उसको बाबुको नाम चाहिँ धनबहादुर, कुनै मनबहादुरबाट पनि बनाएर ऊ चाहिँ काम गर्दैछ, हो। त्यस्तो कदापि हुँदैन नि। किनभने हामी चाहिँ के गर्दैछौँ भने चाहिँ माथि ल्यान्ड रेभेन्यूमा चाहिँ मतलब उहिले एसएससी चाहिँ त्यहाँबाट निकाल्छौँ रेकर्ड, त्यहाँ चाहिँ बाबु आमा छोरा छोरी दिदी बहिनी कति सब निक्लिन्छ। सिओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन चाहिँ डिस्ट्रिक्ट कलेक्टरको तलबाट चाहिँ हामी त्यहाँबाट रेकर्ड निकाल्छौँ। अब छोराछोरी सिओआईको चाहिँ कति छ, यो सिरियल नम्बर भोल्युम नम्बरमा कति छ के छ त्यो निक्लिन्छ। तर कतिवटा चाहिँ यस्तो पनि छ फेरि सिक्किममा, कतिजना हाम्रो सिक्किमको मान्छे लाटालुटी हुन्छ बिचरा, अलिकति जाँडसर रक्सी खिलाएर चाहिँ मलाई छोरा बनाइदिएन भनेर हो यस्तो खालको कागज फकाइ फकाइ मागेर पनि गरेको छ। त्यो चाहिँ यहीँ नै छ, साङ नाजितामतिर पनि छ। त्यो मान्छेले मेरो यो वचन, मेरो यो कुरा सुनेको बित्तिकै भिडियो हेऱ्यो भने चाहिँ नि सेलेन्डर गरे पनि राम्रो, तर बादमा चाहिँ तपाईँहरूलाई पक्ड्यो, थाङ थाङ तल ठिकटिल्लो भयो भने चाहिँ हामी जान्दैन, तपाईँहरू बाँचिहाल्नुहोस्, सिधै कुरा हो, होइन? सेलेन्डर गर्नु पऱ्यो, हामी जानेन भनेर। अरे तपाईँहरू गरिखानु पायो भन्दैछु त, आउनु पायो। त्यो तपाईँले जुन चाहिँ भन्नुहुँदै थियो नि आइएलपी, इनर लाइन पर्मिट चाहिँ विदेशबाट आउने मान्छेको चाहिँ इनर लाइन पर्मिट चाहियो नि। जस्तो रम्फू पारीदेखि उताबाट आयो भने चाहिँ इनर लाइन पर्मिट चाहियो नि त, होइन? अब इनर लाइन पर्मिट मात्रै भएर भएन नि, ऊ किन आएको, होइन? किन आएको? आफ्नो मान्छे पनि भेट्नु आउनु पायो, होइन? तर यहाँ बसेर कोही लेबर सेबर काम गर्नु पऱ्यो भने चाहिँ उसको कागजपत्र देखाएर लेबर कार्ड बनाएर त्यहाँदेखि चाहिँ फेरि लेबर काम पनि गर्नु पायो नि त, होइन? फेरि तपाईँको घरमा बस्छ अरे किरायमा, टेनेन्ट भेरिफिकेसन चाहियो, थानाबाट गर्छ, त्यसमा अलिकति 200 150 कति हुन्छ गभर्मेन्टलाई रेभेन्यू हाल्नु पर्यो र गभर्मेन्टलाई पनि छ, उसको काम पनि भयो, पैसा पनि कमायो। हामी भन्छौँ लाखै रुपियाँ कमाएर जानुहोस् न तपाईँ, रुलमा त रुलमा चल्नु पऱ्यो नि। अहिले हामी हेर्नुहोस् त, हामी सिक्किमको छोरा हो, अहिले रम्फूदेखि पारी गयो भने एकजना भैयाले अन्त हामीलाई चाहिँ ए तँ भनेर भन्छ, अब थुरथुर हुनै पऱ्यो, होइन? सिलगढीमा हेर्नुहोस् त, तपाईँको रिक्सावालाले छोड्छ हामीलाई? छोड्छ भन्नुहोस् न? स्याउ जस्तो कि अन्त पुछार चाहिँ भित्र हालेर हिँड्नुपर्छ अन्त, हो।
हुन्छ, यता अध्यक्ष साहबलाई प्रश्न नि, तपाईँले लड्नु भएको केसमध्ये।
हाम्रो यो जेनरल सेक्रेटरी गङ्गाराम, हाम्रो सबै मिलाएर यहाँ त्यहाँबाट सबै मिलाएर चाहिँ 6-7 यहाँ हाम्रो फाइलमा छ कि। अब कतिले अपिल गरेर हाइकोर्ट पनि छ केस, यहाँ हाम्रो सेक्रेटरी जेनरल स्वयं उहाँ नै एडभोकेट हुनुहुन्छ, हाइकोर्टको पनि उहाँै केस गर्नुहुँदैछ। एउटा भाइ पनि छ, त्यो भाइ आज आउनु भएन, उहाँ पनि एडभोकेटै हो। अनि तपाईँको अर्को चाहिँ यो तपाईँले एउटा आइएलपीको बारेमा भनिहाल्नु पऱ्यो। हिजो अस्ति एउटा एकजना हाम्रो सहदेव के भन्छ एकजनाले मलाई मेसेज गरेको थियो। म चाहिँ एउटा गाडीमा आएको थिएँ सिलगढी टु नेपालको पाँचजना मान्छे चढेको थियो, तर रम्फूमा चेकमा छ नि एउटा होमगार्डले यसो यसो जाऊ भनेको क्या, त्यो चाहिँ चेक गर्दैन छ, बडो अचम्म लाग्यो भन्थ्यो। र म रम्फूको चेकपोस्ट, रेसी चेकपोस्ट, जोरथाङमा पनि चेकपोस्ट, त्यहाँदेखि उत्तरी चेकपोस्ट है, विशेष रम्फू चेकपोस्टमा, मल्ली चेकपोस्टमा चाहिँ एकदम पुलिसहरू एलर्टमा बस्छ।
मल्ली।
एउटा होमगार्ड पनि दिएको छ, म पनि बहुत खेप इन्ट्री गरेँ कि एउटा होमगार्ड एउटा मान्छे, अरू चाहिँ कहाँ जान्छ, त्यत्रो पुलिस छ त, जम्मै त रिटायर भएको छैन होला। अनि अब सरकारले पनि 500 जना भर्ती गर्छ, झट्टै गरिदिएको छ, किन पुलिस फोर्स चाहिँ चाहिन्छ। अनि पुलिसलाई पनि कानुन अनुसार उहाँलाई पुरा तागत दिनुहोस्, पावर दिनुहोस्। पुलिस चाहिँ अहिले तल अब ट्याक्सी गुरुजीहरूले नै अम्ला ठाएर पुलिस थरथर काम्ने बनाएको छ, त्यस्तो चाहिँ नगरिदिनुहोस्। किनभने सरकारले चाहिँ पुलिस राख्यो चाहिँ जनताको सुरक्षाको लागि राख्यो। अनि त्यो पुलिस नै असुरक्षा छ भने कसैको सुरक्षा हुँदैन हो। त्यसले गर्दाखेरि मेरो चाहिँ सरकारलाई अनुरोध छ, पुलिसको भर्ती पनि गर्दै गर्नुहोस्। रिटायर हुँदा त सालैपछि अब कहिले 1000 2000 त हुन्छ हुन्छ मिनिमम। अनि त्यसले गर्दाखेरि पुलिसको चाहिँ एकदमै भर्ती गर्नुपर्छ है। अब त अहिले नयाँ लाग्ने त पेन्सन दिनु परेन नि, तिनीहरूकै सिपिएफ के काटिदिन्छ। अब पहिले पुरानो लाग्ने त पेन्सन दिनै गर्छ। त्यसैले गर्दा मेरो सरकारलाई पनि अपिल छ। र अरू अर्को कुरा कसै के छ?
के छ?
होइन, आन्सर चाहिँ अब भनिदिनुहोस् न कि कतिवटा चाहिँ अहिलेसम्म खारिज भइसकेको चाहिँ भनिदिनुहोस् न।
खासमा अब
खारिज भएको चाहिँ हामीले एक्युरेट नम्बर चाहिँ अब we have to go through our record हो। तर इफ अब मैले भन्नु पऱ्यो भने 200 प्लस जस्तो चाहिँ हामीले अहिलेसम्म क्यान्सल गराइसकेको छौँ है सिओआईहरू। कतिवटा चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँको एडिसीको, first ADC is the authority to cancel the COI है। उहाँकोमा सकेर कति अपिलेट स्टेजहरूमा गएको छ। अपिलेट स्टेजमा पनि तपाईँको लगभग तपाईँको 10-12वटा केसेसहरू पेन्डिङ छ। त्यो 10-12 केसेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा केसमा अब सपोजिङली मैले एउटा फ्यामिलीको हेड अफ the फ्यामिलीको एगेन्स्टमा अब उसले फेक सिओआई अब्टेन गरेको छ भने उसको एगेन्स्टमा केस गर्छु है। उसको क्यान्सल भएपछि के हुन्छ भन्दा चाहिँ उसको सक्सेसिभ जति पनि निकालेको छ उसको सिओआईको मार्फतबाट, त्यो उनीहरूको पनि क्यान्सल हुने गर्छ है। अन्त नम्बर अफ केसेस हेऱ्यो भने त नम्बर अफ केसेस त अलिक कम्ती नै छ, but the number of COI cancelled is 200 plus
त्यो 200 मध्ये चाहिँ कहाँको रहेछन् बेसी जस्तो, नेपालको हो कि
तपाईँको अनि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अब त्यसमा नेपालबाट आएकोहरू पनि छ कतिजना है।
विशेष नेपालबाट आएको।
अब एउटा इन्स्टेन्स जुन चाहिँ अघि तपाईँहरूले प्रश्न गर्नुहुँदै थियो, कन्ट्र्याक्टर तपाईँहरूले जुन चाहिँ सोध्नु हुँदै थियो, अब कन्ट्र्याक्ट 2019 होला, if I'm not mistaken, यो 2019मा एकजना दीपक श्रेष्ठ भनेर एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ he is from Jhapa, Nepal है, नेपाल झापाबाट। अन्त उहाँको नागरिकता पत्र, उहाँको नेपालमा जुन चाहिँ प्रपर्टीको पेपर्सहरू, everything we have a copy with us है। अन्त उहाँको एगेन्स्टमा जब हामीले कम्प्लेन फाइल गऱ्यौँ, त्यति बेला हामीले के चाल पायौँ भन्दा the COI which he was utilizing was a photoshopped COI। अर्काको सिओआई लिएर उसले आफ्नो नाम हालेर त्यो चलाउँदै थिएछ। And to our utter surprise, त्यो सिओआईको बेसिसमा चाहिँ he was able to register a land in his name Rangpo आइबिएममा है। अन्त स्टिल उहाँको अब भोटर आइडी यहाँ सिक्किमको छ है। अन्त भोटर आइडीको एगेन्स्टमा हामीले केस गर्दैछौँ। उहाँको अब अपार्ट फ्रम हिम, उहाँको वाइफको, उहाँको फादरको, उहाँको मदरको अहिले पनि नेपालको जुन चाहिँ भोट लाइनको पोर्टल हुन्छ, त्यो पोर्टलमा अहिले पनि चेक गऱ्यो भने भोट लिस्टमा नामहरू छ। अन्त यसरी नै अब उहाँ मात्रै होइन, धेरैजना मान्छेहरू छ जो त्यसरी आएर उयो गर्दैछ। अब हामी अब एउटा सानो संस्था भएकोले गर्दा हामी जहाँ जहाँ भ्याउँदैछौँ, हामी त्यहाँ त्यहाँ गर्दैछौँ है। अब त्यही भएकोले गर्दाखेरि चाहिँ मैले हाम्रो स्टेटको जनताहरूलाई पनि भनेको, तपाईँहरूले पनि अलिकति जागरुक भएर इफ तपाईँहरूलाई केही त्यसको अब त्यस्तो केही याद छ भने तपाईँहरूले आफ्नो लेभलमा जाँच पडताल गर्नुहोस्, केही तपाईँले भेटाउनु सक्नुभयो भने त्यहाँ चाहिँ केस गर्नुहोस्।
हजुर, तपाईँले एसआइआर र जनगणनाको विषयमा कुरा गर्नुहुँदै थियो नि, होइन? हजुर। जनगणनामा चाहिँ सिक्किमभित्रकै मान्छेहरू मात्रै सामेल गरियोस्, उनीहरूको मात्रै गणना होस् भन्ने हो कि बाहिरबाट आएर बस्दै
राइट, होइन, बाहिरबाट आएको चाहिँ बाहिरै हुनु पऱ्यो।
तर गणनामा चाहिँ के हुँदो रहेछ भने बाहिरबाट आएर बस्दै गरेकोहरूको पनि यहीँ गणना हुने, यहीँ त्यसको विरुद्ध चाहिँ
त्यो मान्छे डबल हुन्छ नि।
इस्यु होइन, त्यसकै रिगार्डमा चाहिँ अब यस्तो छ, अब हाम्रो सिक्किमको अघि उहाँले जस्तो भन्नुभयो है, 1971को फर्स्ट सेन्सस अब राजाको टाइममा भएको थियो।
त्यसको
1891।
1981, 1991।
91।
1891।
1971 फर्स्ट, अब प्रायर होइन, प्रायर टु मर्जर, इन्डियासँग मर्ज हुनुभन्दा अगाडिको 1971को अब त्यो राजाको टाइमको सेन्ससको अनुसारमा तपाईँको 2,09,000 प्लस थियो पपुलेसन हाम्रो स्टेटको है।
होइन, फर्स्ट त 1891।
अब त्यति बेला पनि अब हामी यो भन्नु सक्दैनौँ कि त्यहाँनिर सब्जेक्ट होल्डरहरू मात्रै थियो भनेर है।
त्यति बेला पनि, किनभने अब बाहिरबाट आउटसोर्स गर्थ्यो वर्करहरू, उनीहरू पनि आएर यहाँ कामहरू गर्थ्यो। Later on who became the old settlers as well. अब हामीलाई याद भएको है, ओल्ड सेटलर्स भनेर उहाँहरूले आरसी होल्डरहरू जो पनि, अब आरसी होल्डर पनि भनिने गर्छ अहिले। अन्त अपार्ट फ्रम that कतिजना मान्छेहरू थियो जसकोमा सिक्किम सब्जेक्ट थिएन, but later on they were provided Indian citizenship certificate. अन्त अब यो चाहिँ म भन्दिनँ कि अब राजाको टाइममा चाहिँ हाम्रो सिक्किममा चाहिँ हाम्रो सिक्किमकै मान्छे मात्रै थियो भनेर है। अब डाइल्युसन त पहिलादेखि भएको थियो, but the level of dilution which is going on right now is way too extreme है। अन्त अब त्यसको रिजन चाहिँ अब खासमा भन्नु पऱ्यो भने हाम्रै मान्छेको पनि गल्ती छ है। हाम्रो मान्छेले पनि कति ठाउँमा के गर्छ भन्दा, ए बिचरा आओस् न, गरोस् न भनेर गर्छ, भरे लास्टमा आफ्नो राइट खोसिएको यादै हुँदैन मान्छेलाई त्यतिकै त्यतिकै। अन्त त्यही भएकोले गर्दाखेरि अब जब सेन्सस गर्छ, अब सेन्सस गर्दा त डोर टु डोर अब त्यो हामीले देखेको डेटा उठाउँदै जान्छ, कतिजना बस्छ, के बस्छ। अब बिहारबाट आउँछ, कालेबुङ दार्जिलिङबाट आउँछ, सबै इन्डियाको कतिवटा स्टेटबाट यहाँनिर आएर काम गर्नेहरू पनि हुन्छ है। कतिजना यङ जेनेरेसनहरू हुन्छ। अब हाम्रो यहाँतिर दबाई फ्याक्ट्रीहरू छ कतिवटा, अब तपाईँको कतिवटा कम्पनीजहरू छ, त्यो कम्पनीजहरूमा काम गर्नुको लागि उनीहरू आउँछ, उनीहरूको पनि अब त्यो डेटामा त एन्ट्री हुन्छै हुन्छ। सो त्यति बेला अब मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले जब पनि यो सेन्ससहरू गर्छ, त्यति बेला चाहिँ एउटा फ्याक्ट भेरिफिकेसन चाहिँ प्रपर एड्रेस उनीहरूको डकुमेन्ट एउटा हेरेर है, अब वेदर यहीँको हो कि होइन, त्यसो गऱ्यो भने चाहिँ I think we will be getting a accurate data of what the actual population of our state is भनेर।
तपाईँहरूले जुन चाहिँ यो गभर्मेन्ट अफिसरहरूले फेक डकुमेन्ट्स बनाउनुमा जतिजनालाई मद्दत गर्नुभएको छ, यस्तो खालको तपाईँहरूले कतिजना भेटिसक्नु भएको छ?
हामीले अहिले फर the time being अब म डाइरेक्ट नाम त उहाँहरूको डिस्क्लोज गर्नु सक्दिनँ। कतिवटा केस तपाईँको पेन्डिङ छ, it is before the High Court है। एउटा केस छ तपाईँको यहाँ तल एडिसीकोमा पनि पेन्डिङ छ है। अन्त तपाईँको अब भन्नु पऱ्यो भने अब मैले जब केसेसहरू गर्नु थालेँ यहाँ संस्थासँग मिलेर 2021देखि अनवर्ड्स, त्यहाँदेखि अब मैले एराउन्ड तपाईँको 15-20 जना जस्तो चाहिँ मैले अब भेटिसकेको छु।
Government officer.
Government officers who were holding fake COIs.
Okay, किनभने गभर्मेन्ट अफिसर्सबाटै हुने हो नि त यो गल्ती।
त्यो एउटा केस हाइकोर्टमा थियो।
उहाँहरूले पनि त्यो लिएर त्यहाँबाट हुन्छ।
Yes, yes, yes.
त्यसको लागि चाहिँ त्यो गभर्मेन्ट अफिसियल विरुद्ध पनि त कारवाही हुनु पर्यो, उहाँले त एक्सन हुनु पर्यो।
पक्का।
त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ?
राइट।
त्यसको लागि चाहिँ अब यस्तो छ, अब हाम्रो सिओआईको नोटिफिकेसन हेऱ्यो भने अब सिओआईको notification, it is just one page notification है। अब त्यसमा खासमा हेर्नु पऱ्यो भने जुन चाहिँ अब अहिले प्रोसिजरहरू एडप्ट गर्दैछ, त्यो प्रोसिजरको बारेमा पनि त्यसमा केही छैन। अब यो जुन चाहिँ चलिआएको अब जुन चाहिँ अब प्रपर भेरिफिकेसन गरेर मात्रै दिनुको लागि चाहिँ अब त्यो गरिरहेको अहिले जस्ट चल्तीमा मात्रै छ, it is not there in written हो। अन्त अब जति पनि अब यो फेकहरू निकाल्दाखेरि अब कति ठाउँमा घुसपेटहरू त हुन्छै हुन्छ है। अब त्यो हामीले अब तर अब जबसम्म हामीले आँखाले देखेर चाहिँ हामीले भन्नु सक्दैन, तबसम्म चाहिँ we are under the impression that they did it in good faith भनेर, अब उसले जेन्युनै सोचेर गर्यो भनेर है। किनभने when ever अब यस्तो फेक डकुमेन्टहरू अब कोही इस्युइङ अथोरिटीले इस्यु गरेको छ भने पनि अब त्यति बेला हामीले उसलाई डाइरेक्टली भन्नु सकिँदैन, यो मान्छेले चाहिँ अब सायद घुसपेट गरेर अब गरेको थियो भने पनि हामीले भन्नु सकिँदैन, because we don't have the evidence against him. So त्यसले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म कुनै अफिसियलको एगेन्स्टमा चाहिँ केही एक्सन लिएको छैनौँ।
हजुर, अब यो घुसपैठीहरू जो जो पक्राउ परे, उनीहरूलाई चाहिँ डिपोर्ट गरियो कि अहिले कारावास के सजाय त्यस्तो के भयो?
अब डिपोर्टहरू चाहिँ भएको छैन उहाँहरूको है। अब Some are still here.
They're still here.
अब कतिजना कहाँ छ त्यो अब एक्युरेटली मलाई पनि याद छैन है। अब कतिवटा केसेसमा के भएको छ भन्दा चाहिँ once their COI is cancelled, उहाँहरूले त्यो सिओआईको बेसिसमा जुन जुन जग्गा जमिनहरू किन्नु भएको थियो, that too has been deregistered हो। अन्त उहाँहरूले जुन जुन बेनिफिटहरू पाउनु भएको थियो, अब प्रायः अब with the help of that COI त्यो बेनिफिटहरू पनि उहाँहरूकोबाट चाहिँ रिभर्ट गरेको छ। तर अब एक्ज्याक्टली अब उहाँहरू after the said COI was cancelled कहाँनिर गयो, के गर्दैछ, त्यसको चाहिँ हामीलाई पनि अहिले जानकारी चाहिँ छैन।
One thing,
तपाईँहरूले यो जबदेखि संस्था सुरु गर्नुभयो नि, त्यहाँदेखिको तपाईँहरूको एचिभमेन्ट होइन, कतिको चाहिँ रोकथाम भएको जस्तो लाग्दैछ?
हजुर।
तपाईँहरूले गर्नुभएको जुन चाहिँ छ नि यो प्रोसेस चाहिँ अभियान होइन, कतिको चाहिँ छ यसको?
हुँदैछ। तपाईँको अब म अलिक क्लियर मोटामोटी म गन्ती गर्छु। यहाँ भराङका बुर्तुकबाटै 35 जनाको सिओआई क्यान्सल भएको है। त्यसमा भोट पनि काट्यो, तर हाम्रो पोलिटिकल ब्याकिङ भएको मान्छेहरूले चाहिँ कहाँ खिच्यो भने क्या, भोट पनि इन्क्लुड रहेछ। त्यो चाहिँ नगर्नु भने क्या, उनीहरूले चाहिँ आफ्नो छोराछोरी भाग त माऱ्यो माऱ्यो, अरूको जुन सिक्किमेहरूको फेरि भाग खोसेर त्यो त खुवाउँदैछ। अनि तपाईँको एउटा मेरो अब मेरै एउटा भानिज पढ्ने मान्छेको मान्छे सिए क्यान्सल गरायो। उसले मलाई फोन गरेर भन्थ्यो, मामा यसो मिलाउनु मिलाउनु भने पैसा मिलाउने होइन, म चाहिँ पैसा मात्रै मिलाउने भानिज, तिम्रो त्यो पैसा ल्याएर त म पनि पस्छु खोरमा भन्दाखेरि उसलाई मैले स्टाफ उसको क्यान्सल गराएँ होइन। त्यस्तो अब हुनु पऱ्यो नि मान्छेकोमा, आफ्नो अर्काको चेप्नु हुँदैन। अनि यो संस्था चाहिँ आफ्नो अर्काको चेप्यो भने चाहिँ हामी म चाहिँ मान्दैनौँ, बरु म यो ठाउँै छोडिदिन्छु। किनभने मैले यो जो हामीले संस्था खोलेको नि पैसा कमाउनु लागि भएको होइन, हाम्रो नानीको फ्युचर सिक्योर होस्, सेफ होस् भनेर खोलेको है। त्यस्तै प्रकारले अब तपाईँको यो जुन यो अहिले हुँदैछ यो यिनीहरूको ढाङढुङ गएको छ पैसाको है, अब हाइकोर्टमा छ, हाइकोर्टमा जान्छ यिनीहरूको। त्यसले गर्दा चाहिँ अब हाम्रो यहाँ अब विशेष अब यहाँ हाम्रो सेक्रेटरी जेनरल साहब उहाँ एडभोकेट हुनुहुन्छ, उहाँहरूले गर्नुहुँदैछ है। र अब सबैको हामी साथ चाहिन्छ, एकजनाले केही गर्नु, भुटी ठाउँले केही गर्नु सक्दैन। किनभने सिक्किम सेभ गर्नु लागि हामी यति चार पाँचजना बसेर पनि हुँदैन पनि, सबै आउनुपर्छ नि।
उयो क्या भाइ, मरेर गएर पनि भोलि पर्सि हामी मरेर गयो, हाम्रो च्यानलाई, हाम्रो यो कपु, हाम्रो उयसलाई, आफ्नो उयसलाई गरेर नथुकोस् छोराछोरीले, नाता नातिनीहरूले हामीलाई चाहिँ नथुकोस्, हाम्रो बाजे बोजूले केही गर्दैन रहेछ नभनोस्
हो त, खतम पार्छ।
यस, पक्का।
भनेर चाहिँ हामीलाई नसरपोस् भन्ने चाहिँ त्यति नै छ
यस,
त्यही हो त, त्यही त।
हाम्रो कुरा चाहिँ।
अब यो एसआइआर र सेन्सस चाहिँ
जस्तो हामीले पठाएको छौँ वहीँबाट माध्यमबाट हामीले।
हामीले चाहिँ अब इलेक्सन डिपार्टमेन्टलाई चाहिँ time and again election department, हाम्रो स्टेटको election department as well as तपाईँको जुन चाहिँ सेन्ट्रल इलेक्सन कमिसन छ उहाँहरूलाई पनि हामीले रिटर्नमा चाहिँ हामीले रिप्रेजेन्टेसन पठाएको छौँ है। अन्त उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ। अघि मैले जुन जुन कुराहरू राखेँ, जुन चाहिँ हाम्रो सिक्किम सब्जेक्ट सिओआई भयो, पुरानो जग्गा जमिनको पर्चाहरू भयो र 1989को नोटिफिकेसनहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ आधार गरेर चाहिँ तपाईँहरूले या हाम्रो, किनभने स्टेटको त एउटा स्पेसल स्टेटस छ, यो डकुमेन्टहरूलाई आधार गरेर चाहिँ तपाईँहरूले जब एसआइआर क्यारी आउट गर्नुहुन्छ यसलाई पनि तपाईँहरूले कन्सिडरेसनमा लिनुहोस् भनेर चाहिँ हामीले रिटर्नमा चाहिँ पठाएको छौँ।